नेपाल सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हुने अन्तर्राष्ट्रिय उडानलाई प्रोत्साहन गर्न अधिकांश सेवा शुल्क हटाउने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्णय अनुसार अब यात्रु सेवा शुल्क, पर्यटन शुल्क, ल्यान्डिङ, पार्किङ तथा नेभिगेसन शुल्क पूर्ण रूपमा माफ गरिनेछ। साथै ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 75% सम्म छुट लागू हुनेछ। यो व्यवस्था 2083 साल भदौ महिनासम्म कायम रहनेछ। मन्त्रालयका अनुसार शुल्क माफीका कारण यात्रुहरूको टिकट मूल्य करिब 3000 रुपैयाँसम्म घट्नेछ। यसले यात्रुलाई प्रत्यक्ष लाभ पुग्नुका साथै एयरलाइन्स कम्पनीहरूलाई यी दुई विमानस्थलबाट उडान सञ्चालन गर्न आकर्षित गर्ने अपेक्षा गरिएको छ। हालसम्म पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दुवैले नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनमा चुनौती भोग्दै आएका छन्। काठमाडौँ बाहेकका अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढाउन र प्रदेशस्तरमै अन्तर्राष्ट्रिय हवाई सम्पर्क विस्तार गर्न सरकारको यो निर्णय महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। सरकारको विश्वास छ कि शुल्क माफी र छुटको यस प्याकेजले एयरलाइन्सलाई नयाँ मार्गहरू सञ्चालन गर्न प्रेरित गर्नेछ र प्रदेशस्तरमा हवाई यातायातको पहुँच वृद्धि गर्नेछ।